म पनि बल्ल बल्ल आउँदैछु नि है, त्यो ठिक छ, खुसी लाग्छ मलाई पनि, एक दुई पैसा कमाइँदो रहेछ।
यदि पैसा पनि डलर।
मलाई चाहिँ किनभने अफिसमा अफिस जाँदाखेरि के त अब हामी त पहिला जमाना काम कहाँ तलब त्यस्तो राम्रो हुन्थ्यो होइन, अहिले त युट्युबमा यसो ट्याक्रुङ टुक्रुङ गर्दाखेरि त्यो महिनामा ल तेरो तलब आयो है भनेर दिएको जस्तो फिल हुँदो रहेछ है। तिमीलाई त हुँदैन होला, बानी भएपछि यत्रो वर्ष भएपछि। मलाई त्यस्तो फिल हुने क्या, ल तलब आउने बेला भयो।
हुन्छ नि, किन हुँदैन यार। ल।
तर युट्युबले त टिकटक जस्तो त्यो निकालिहाल्नु मिल्दैन नि त, ठ्याक्क टाइममा हालिदिन्छ नि त, तलब आउने भयो, योपालि अलिक मिहिनेत गरेको थिएन थोरै आउने भने जस्तो त्यो
युट्युब भनेको चाहिँ लाइफ टाइम मिहिनेत गरिरहनु पर्ने प्लेटफर्म हो क्या, अफिसै हो भनौँ न इन अ वे। किनकि एउटा मान्छेहरूको चाहिँ नर्मली के सोच्छ भने एउटा भिडियो अपलोड गर्यो त्यो लाइफ टाइम पैसा दिन्छ यो भिडियोले भन्ने सोच्छ नि त।
होइन, त्यो त गइहाल्दो रहेछ।
होइन, एउटा सर्टेन टाइममा त हो, 2-3 दिन 4 दिन त हो, जति भिडियो भ्युज गयो त्यति त हो। सो त्यही भएर मैले यो महिना चाहिँ कडा मिहिनेत गरेर भिडियो बनाएको छु, अर्को महिना चाहिँ त्यही भिडियोको म फल खान्छु भन्ने हुँदैन क्या। अर्को महिना नि फेरि कडाइहाल्नुपर्छ क्या।
गर्नै पर्दो रहेछ है, त्यही भने।
एभ्री फ्रिकिङ मन्थ भिडियो बनाइरहनु पऱ्यो। हाल्यो मैले युट्युब सुरु गरेको 4 वर्ष भयो, 4 वर्ष मैले एउटा हप्ता यस्तो छैन मैले भिडियो नहालेको क्या, एउटा हप्ता छैन क्या।
तिमी त उता हुँदा नि एकदम ठ्याक्क डिसिप्लिनमा यार, फोन गरेर भाइलाई ओ भाइ थम्बनेल बन्यो, ए ल ल त्यो हाल, त्यसपछि यो गर भन्थ्यो। अनि तिमी त्यो आफै पनि भिडियो एडिट गरेर हुन्थ्यो। अनि मैले इतिहासमै पहिलोचोटि होला मैले जोस जागरले अब हाल्न थालेँ होइन, ऊ सँगसँगै हिँड्ने, अनि मलाई त्यो एनर्जी नै त्यो आउने क्या, उसले पनि खिचिरहन्छ, ओहो म पनि त साजनकै साथी हो, म पनि खिच्छु, म पनि यही ठाउँमा छु होइन, जब 10-15 मिनट जोडेर एक एक दुई पैसा आउँछ भने त खिच्नु, मैले खिच्थेँ नि त। त्यहीहरू हाले त नि अहिलेसम्मै जस राम्रो भयो। जस त्यो एउटा उति चाहिँ लागेको क्या, उसँग 20 दिन बस्दाखेरि चाहिँ मैले पनि सिकेँ, खाली बस्नुभन्दा नि केही न केही चाहिँ गर्नु भने जस्तो। हुन त हामीले एकछिन त खिच्ने हो भने त्यसपछि त खाने रमाइलो गर्ने त हो होइन, त्यही हाल्दैछु। जस अहिले चाहिँ राम्रो भएको छ।
ए टोयलेट जानु मिल्छ? कति मिनट भयो यार?
खै कति भयो युट्युबर भयो नि नेपालको, अब के अरे सबैमा त वर्ल्ड वाइड त को हो खतरा, को वर्ल्ड वाइड खतरा युट्युबर?
अहिले मिस्टर बिस्टै होला नि, अर्को होला मिस्टर बिस्टै होला नि, अर्को होला अर्को छ उसको लेभलमा, उसको जस्तो सब्सक्राइबर, उसको जस्तो फ्यान बेस, उसको जस्तो
मिस्टर बिस्ट हो है, त्यही हो होइन है। त्यसको त कति मिलियन है ए, त्यसले त एकचोटि ए यसलाई सब्सक्राइब गरिदियो भने त त्यसको त एकचोटि दिवाला निक्लिन्छ जस्तो लाग्ने क्या है।
1 मिलियन त भर्खरै पुग्छ होला यार महापुरुष।
च्याट्टै नि
जस्तै नर्मल मान्छेलाई 1 मिलियन पुग्न कति टाइम लाग्छ नि त, मेरो त पुग्न लागेको छ।
तिम्रो पुग्नु लाग्छ छैन अब?
जस्तो क्रिस्टियानोको त एकैछिनमा पुगेको हो। मैले भनेको चाहिँ जस्तो कि मिस्टर बिस्टले यो मेरो च्यानल हो ल सब्सक्राइब गर भने त उसको 1 मिलियन त आधी घन्टा एक घन्टामा पुग्छ होला यार है।
पुगिहाल्छ नि
अनि उसले जस्तो कि क्रिस्टियानोले वर्ल्ड रेकर्ड राख्यो नि त लास्ट टाइम कि सबसे फास्टेस्ट 1 मिलियन 10 मिलियन अनि कति मिलियन, अब वर्ल्ड रेकर्ड के तोड्ने कुरा हो भनेदेखि त मिस्टर बिस्टले र यो च्यानललाई सब्सक्राइब गरिदियो भने त ढक्कै हो।
फास्ट। ए त्यो अर्को बनाएर
मै हार्डकोर फ्यान हो क्या मिस्टर बिस्टको, मै लास्ट फ्यान हो क्या।
तिमी त एकदम हेरेर हुन्छ नि तिमी मिस्टर बिस्टको।
किनकि मलाई चाहिँ त्यो मान्छे न जस्तो कन्टेन्ट क्रिएटर तर राम्रो बिजनेसम्यान पनि हो क्या त्यो मान्छे। उसले बिजनेस पनि जानेको छ क्या। जस्तो कि उसले बिस बर्गर भनेर खोल्यो, क्लाउड किचन बनाएर, क्लाउड किचन त नभनौँ तर कि क्लाउड भनेको त अर्कै हो अरे।
ए
अब जस्तो कि तिम्रो रेस्टुरेन्ट छ, तिम्रो रेस्टुरेन्टबाट बिस बर्गर बेचिदिने क्या, अब आफ्नो रेस्टुरेन्ट पनि छैन क्या उसको।
ए
जस्तो तिम्रो रेस्टुरेन्ट छ, उसको रेस्टुरेन्ट, सबैको रेस्टुरेन्टमा 20 बर्गर रेसिपी दिने, 20 बर्गर यो भन्ने, तिम्रो रेस्टुरेन्टमा पायो, उसको रेस्टुरेन्टमा सबैकोमा पायो क्या।
ए त्यहीँ
आफ्नो किचन खोलिरहनु परेन क्या उसले। अनि सर्टेन कमिसन उसले लियो होइन, सर्टेन उसको अब हुन्छ नि कति हुन्छ एउटा बर्गरको $5 भने पनि होइन, $2 लियो, $3 उसलाई साहुलाई।
ए
अब उसको फ्यानहरूले त ढुक्कै खाने भयो नि त। न उसलाई अब मेन पावर चाहियो सोच न, उसलाई न किचन चाहियो न कुनै फिजिकल ल्यान्ड चाहियो, केही चाहिएन नि त।
राख्ने भयो नामले।
ब्रान्ड मात्रै बिकाइदियो भने त 20 बर्गर भनेर। त्यसै फेस्टिभल भन्ने चक्लेट निकालिदियो, हरेक ठाउँमा उसको चक्लेटको प्रमोसन क्या। त्यसै आफ्नो मर्च छ उसको आफ्नै होइन, लाइक अति स्मार्ट मान्छे हो। उसले त्यत्रो स्टुडियो बनाएको छ आफ्नो, हेर त स्टुडियोमा।
खतरा है। म त कहिलेकाहीँ त्यसको त्यो गेमहरू हेर्ने हो, त्यो चाहिँ रमाइलो लाग्छ मलाई, खेलाउँछ नि कहिले त्यो यो कार अब बच्चा यसलाई कसरी कसरी नतेरो हुन्छ भन्छ नि, त्यो क्या कारलाई छोपेर के के गरेर बनाउने अनि त्यो त्यस्तोहरू। अनि
अहिले एमाजोनमा त बिस गेम भन्ने निकालेको छ उसले, आफ्नै गेम छ क्या।
ए तर राम्रो खेलाउँछ यार त्यो टिम टिममा त्यो घात गर्नेवालाहरू हुन्छ नि त्योहरू के
एकदम क्रिएटिभहरू छ क्या, टिम राम्रो छ क्या उसको साथीहरू छ होइन। त्यसमाथि अब ऊ आफै क्रिएटिभ मान्छे हो होइन। त्यसमाथि अब प्रडक्सन कस्तो दामी छ उनीहरूको होइन। लास्ट त्यो उसको 20 गेम भने 2000 जना मान्छे ल्याएको उसले, 2000 जना मान्छे ल्याएको, 2000 जना मान्छेले 2000वटा जोर लुगा दिनु पऱ्यो क्या विथ सुज।
त्यो भइहाल्छ।
सोच है अब त्यसमा कति कस्ट गयो होला। एउटा 2000 जना मान्छे ल्याएर पानी खुवाएर पठाउनु भएन, त्यहाँ खाना पनि खुवाउनु पऱ्यो, त्यसमा कति कस्ट गयो होला। 2000 जनाबाट 1000 जना मान्छे ल्यायो, 1000 जना एउटा पोडियममा राखेको थियो, 1000वटा ऊ थियो क्या, गोप्रो थियो क्या, 1000वटा गोप्रो क्या।
ए
त्यो 1000वटा गोप्रोको कति पऱ्यो होला सोच त एकचोटि।
टुक्ने प्रडक्सन लेभल सोच त, इन्भेस्टमेन्ट सोच त।
है, इन्भेस्ट छ, इन्भेस्ट छ।
जो हजारजना पहिला जुन आउट भयो नि त्यसलाई 2-2 हजार दिएर पठाएको हो क्या, हजारजनालाई $2-2 हजार दिएर पठाएको हो क्या।
हजुर।
कति खर्च होला सुरुमै त्यहाँ। I mean insane हो क्या ब्रो, इन्सेनै हो क्या। पैसा त मा
म त त्यतिले हुन्छ नि, केही छैन तिमी हार्यो तर पनि हामी तिमीलाई यति दिएर पठाउँछौँ भने त्यस्तो हुन्छ नि, अनि रमाइलो लाग्ने क्या, मान्छे राम्रै मनको रहेछ, जे होस् त्यो टार्गेटवाला प्राइस उसले जित्न नसके पनि उसको त्यो देखेर उसलाई त्यो दिने।
2000 भनेको नेपालमा 2.5 लाख हो क्या। 2.5 लाख भनेको त मा एउटा यसो त्यसो रियालिटी सोको या मिस पेजेन्टको एउटा प्राइस हो क्या त्योमा। इमेजिन गर न एकचोटि यार। भनेमा त अब कम्पेयर गर्नु मिल्दैन इन अ वे, किनभनेदेखि उसको देशै ठुलो, उसको त अब ग्लोबलै हो नि त ऊ त, उसलाई इङ्ग्लिस नबुझ्ने को होला र।
अझै उसले त त्यो के अरे नेपालीमा पनि बनाएको छ होइन, त्यो छ डबमा छ, त्यो सबैले हेरोस् बुझोस् भनेर
अँ सबै डब गरेको छ हिन्दीमा यताउता सब डब गरेको छ होइन। एक्ज्याक्टली कति स्मार्ट होला सोच न उसको कन्टेन्ट, মানে ऊ मान्छे क्या कि होइन, उसको अब सजेसन दिने मान्छेहरू पनि होला, टिम पनि होला, तर एट the and ऊ त उसकै हातमा हो नि त, डिसिजन त उसकै हातमा हो नि त।
टिम पनि।
अनि उसले अब सोच न आफ्नो ल्याङ्ग्वेज, मतलब तिमीलाई थाहा छ युट्युबले कतिवटा फिचरहरू मिस्टर बिस्टको लागि मात्र बनाएको छ क्या, अरूले युजै गर्न पाउँदैन क्या। म ठ्याक्कै नामहरू आयो नि, तर मैले सुने अनुसार उसलाई युट्युबले पर्सनली, अब हामीले जस्तो युट्युबलाई मेल गरिरहनु पर्दैन नि त उसको त।
ए
उसलाई के लाग्छ तिमीलाई आफ्नो कपिराइट आयो भने ए युट्युबमा डियर युट्युब आए
Dear YouTube, copyright happening.
त्यस्तो त्यस्तो त के गर्नु पर्दैन क्या उसलाई।
उसको त
उसको त मलाई अब आइरहनु जस्तो अजम्सन, तर मलाई युट्युब आफैले उसको च्यानल सेक्योर गर्दै होला क्या।
है त्यो त हो नि, किन
वर्ल्डको सबसे धेरै सब्सक्राइबर भएको अनि त्यसमाथि पपुलर युट्युबर, त्योमाथि अमेरिकामा पनि बस्छ क्या। उसको त युट्युब, उसको त एउटा अफिसै होला क्या युट्युबमा कि मिस्टर बिस्टको च्यानल चाहिँ त्यो IT department हुन्छ नि, यसको च्यानल चाहिँ ह्याक हुनु हुँदैन है मा भन्ने टाइपको क्या।
होइन
हुन त अब बिस्टकै पनि होला आफ्नै IT डिपार्टमेन्टहरू, किनकि च्यानल त ह्याक गर्न त अब ह्याकरहरू झन् कतिमा खुङ्खार छ हो सोच न होइन। चाह्यो भने त मैले भर्खर भर्खर सबै ह्याक गर्न सक्छ नि त। तिमीले सुनेको छौ चार्जरबाट ह्याक गर्न मिल्छ अरे मा आएको छ।
चार्जर
अँ
कसरी?
चार्जरबाट ह्याक गर्न मिल्छ अरे। जस्तो कि हाम्रो चार्जर हुन्छ नि, जस्तो तिम्रो त्यो जसो पाए त्यसो चार्जर नयुज नगर्नु भन्दो रहेछ क्या।
ए
जस्तो तिमीले मलाई चार्जर दियो नि त, मैले तिम्रो चार्जर घुसाएँ नि, चार्जरभित्र खोइ के एउटा सानो चिप कि के हुन्छ अरे क्या, त्यसबाट तिम्रो सब डाटा निकाल्नु मिल्छ भन्छ क्या। मलाई आएर मैले सुनेको हो होइन, तर मलाई सेन्सिबल लाग्यो, साँच्ची लाग्यो क्या। भन्दा नि त्यो जस्तो भए त्यसो चार्जर युज नगर्नु भन्छ क्या। अब मिस्टर बिस्टको च्यानल त कतिलाई ह्याक गर्नु खोज्यो होला नि त, कति सेक्योर होला सोच न उसको च्यानलमा। युट्युबले पनि कति, युट्युबले त माटो गए पनि माया भनेर ल्याइदिन्छ होला क्या मायाको छ।
मासल त्यसको च्यानल उडाइदिएर होइन, माथि पुरै त्यो हेलिकप्टर लिएर भुटुटुटुटुटु त्यही आइदिरहेको क्या होइन। राइट।
युट्युब त्यही उसले कति पैसा कमाउँछ होला अझ त्यसमाथिबाट।
त्यो त छ। नेपालमा चाहिँ को छ अहिले नेपाल सबभन्दा खतरा? नेपालमा चाहिँ अहिले बेसी पैसा कमाउने चाहिँ को होला?
यहाँ यसो नेपालमा चाहिँ अब इन्डिभिजुअल हो कि कम्पनी हो भन्ने हुन्छ क्या।
ए
अब इन्डिभिजुअल भने तिमी हामी जस्तो होइन, अब कम्पनी भनेको ओएसआई डिजिटल होइन, बुढा सुब्बा भन्ने
इन्डिभिजुअलवाला, इन्डिभिजुअलवालामा चाहिँ को होला?
खै यार अब कसले कमाइरहेको छ भन्नु यार, अब मलाई पनि ठ्याक्कै थाहा छैन यार।
थाहै छैन, कोही कसले स्पिड ल्याएछ, कसले ल्याएको छैन।
अब सुने अनुसार अब कमाइरहेको छ भने 10-15 लाख 20 लाख। जस्तै हामीले युट्युब मात्र मिडियम सोच्छौँ त, युट्युब मात्र पैसा कमाउने मिडियम होइन क्या। तिम्रो फेसबुक मोनिटाइज हुन्छ, फेसबुकबाट पनि कमाइरहेको छ कतिजनाले। हामीले फेसबुकलाई ध्यानै दिएको छैन नि त पेजलाई क्या। हामीलाई त फेसबुक पेज भने मैले त रिसेन्टली हो फेसबुक पेज पनि अब एक्टिभ गर्नुपर्छ भनेर भिडियो राखिरहेको क्या। किन फेसबुक पेज मोनिटाइज भइसकेपछि फेसबुकबाट पनि उत्तिकै राम्रो पैसा आउँछ क्या। यो त धेरै अगाडिदेखि कतिजनाले गएर पैसा कमाइरहेको छ फेसबुकबाट। अरू टिकटक एकाउन्ट पनि तिम्रो मोनिटाइज गर्न मिल्छ क्या, भ्युज पर भ्युज पैसा कमाउनु मिल्छ क्या।
माथि मलाई रिस उठ्ने फेसबुकमा चाहिँ त्यो आफ्नो कन्टेन्ट सन्टेन्ट केही हाल्ने होइन, त्यो कहाँ चाइना साइनाको के के भिडियो लिएर आउँछ, अनि त्यहाँ आफू त्यो ग्रिन स्क्रिनमा बसेर भन्छ नि, हेर्नुहोस् है दर्शकबिन यसले के गर्न लाग्यो, अब यो के छ, यो बिहा हो कि के हो, यो खाना मिल्छ कि मिल्दैन, अनि त्यसमा हेर्नु है, ल के गर्यो यसले त, खायो त के हो यस्तो, ल दुई टुक्रा पार्यो, ए फक्लेटो पो हुँदो रहेछ, ए कस्तो
नभन्नु न, मलाई पनि पऱ्यो नि त्यो त नि।
त्यो होइन क्या, तिमीले त रियाक्ट गर्ने हाँस्ने त्यो अब अर्को चिजमा गर न, अर्काको चिजमा रियाक्सन भन्ने रियाक्सन जस्तो हो नि, त्यो मान्छेले के गरेर चिज हुन्छ नि, त्यो कराईमा भुटेको त्यसमा त्यो बोलिदिरहेको छ, त्यो भ्युज मात्रै बढिरहेको छ, कमेन्टमा यस्तो गाली गरेर हुन्छ, अर्काको भिडियो गर्छस् भनेर क्या कराइदिरहेको क्या बिचरा।
मैले
उनीहरूले त्यो च्यानल केही न केही हाल्नु पऱ्यो नि त, अनि त्यसरी हालिदिने रहेछ क्या। कतिजना छ त्यो गाउँ गाउँको भिडियोहरू हुन्छ नि, मान्छे लड्ला है के हो के त्यस्तोहरू, त्यो त्यतिको भिडियो क्या। जस्तै तिमी हामी कहिलेकाहीँ त्यो तिम्रो कुरा भएको थियो नि, त्यो चाइनिज त्यो ललिपप के के वाला आउँछ भने नि त, हो त्यस्तोमै बनाइदिने टाइपको के।
पैसा आउँछ, बनाइरहेको छ नि साथी।
त्यही रहेछ कि अहिले चाहिँ जेसुकै गर, जसले जेसुकै भनोस्, आनन्दले पैसा आएछ गर्ने रहेछ।
अझ फेसबुक पेज, यो टिकटक पेज नेपालमा मोनिटाइज गर्नु मिल्दैन, बाहिरबाट मोनिटाइज गर्नुपर्छ क्या होइन। नेपालमा अथोरिटी मतलब त्यो एलिजिबलै छैन क्या नेपाल अहिले त्यो कन्ट्रीमा अहिले फ्यु। अझ टिकटक त साउथ कोरिया, कुन कुन हङकङ, जापान, 4, 6, 7वटा देशमा मात्र अहिले बेटा भर्सन चलिरहेको छ क्या। उनीहरूको चाहिँ पर भ्यू चाहिँ पैसा आउँछ क्या। अनि नेपालीहरूले के गरिरहेछ, हङकङ जापानको आइडी किनेर अनि भिडियो हालिदिरहेछ क्या, बुझ्यो नि। या कोही हङकङ जापानमा छ भने उनीहरूलाई त्यहाँ टिकटक खोल्न लाएर मोनिटाइज गरेर आफ्नो कन्टेन्ट त्यहाँबाट हालिरहेछ क्या,
बुझेन त? हामी त्यही गर्ने।
अब त्यही गर्ने त हो नि। अनि अब त्यस्तो सबै जोडेर हेर्ने हो भने कतिले त 15-20 लाख, 25 लाख कमाइरहेको छ हौ साथी।
न त छ त साथीभाइहरू त हङकङ, के हङकङ ब्याङ्कक भन्थ्यो नि पहिला पहिला।
होइन, सो त्यो अब युट्युब
ए फेरि यहाँ सुन्ला हामीलाई फेरि त्यो हुन्छ नि, ए यिनीहरूले इलिगल काम गर्ला।
इलिगल कसरी इलिगल हुन्छ?
होइन भने नि।
इलिगल कसरी खुलेआम भन्ने छ मान्छेले टिकटकमा।
हामीले त अर्काको चिज चलाइदिए मात्रै हो।
अब टिकटकले चाहिँ थाहा पाउनु भएन, रमाइलो गर्न आएको मात्र हो भने जस्तो।
निमा नानी हामी त होइन त के गर्ने अब।
त्यो छ मजाले 15-20 लाखसम्म कमाउने मान्छेहरू छ।